हाम्रो समाज के गर्नु, गरी खानै पर्यो। हामी के भन्छ, देउबाको छोरा परिएन, नत्र के भन्छ हिल्टन होटल किनेर रमाइलो गर्न सकिन्थ्यो। गरिब परेपछि यस्तै हो, केही न केही गर्नै पर्यो। कृषिमा लागिया छ, कृषिले माथिसम्म लाँदैन भन्छन्, आम्दानी गर्न गाह्रो छ, सबै विदेशी तरकारी आउँछ नेपालमा। अहिले हुँदाहुँदै अब के भन्छ भनेदेखि सामान्य एउटा तरकारी, त्यो पनि एउटा फर्सी भनौँ न, जुन चाहिँ त्यति लोकप्रिय होइन, तर फर्सीको मुन्टा मात्र बेचेर पनि मान्छेले लाखौँ आम्दानी गरेको खबर बाहिर आएको सुन्नुभएकै होला। मैले पनि सानो कोसिस गरेँ हो, सानो बारीमा, तर यति धेरै मुन्टा फलाएको छ कि के भन्नु, खाएर बाँडेर पनि प्रशस्तै हुन्छ। त्यसलाई चाहिँ नि राम्रो तरिकाले, सही तरिकाले फर्सीको मुन्टा जुनमा चाहिँ फर्सी फल्नेवाला छ त्यसलाई चाहिँ बारीको परसम्म जान दिएर नफल्ने पार्ट चाहिँ काट्दै अथवा के भन्छ आफूलाई चाहिए अनुसार टिप्दै जानुभयो भने यो असाध्यै फल्ने रहेछ कि फर्सी। त्यो हिसाबले मैले यसो सेयर गर्न खोजेँ। अब तपाईँलाई मनपर्छ कि पर्दैन, फर्सीको मुन्टाको तरकारी कस्तो लाग्छ? फर्सी आफै पनि कहिलेकाहीँ रमाइलो हुन्छ, धेरै चाहिँ खान सकिँदैन। यसलाई जेमा मिसाए पनि भयो, फर्सी छुट्टै खान सकिन्छ, फर्सीलाई आलुमा मिसाउन सकिन्छ। तरकारी अरू के के मनपर्छ हुन्छ नि, हरियो अर्ग्यानिक तरकारी तपाईँलाई, जस्तै यही खोर्सानी भयो, यो पिरो खाले होइन, यसमा मिसाएर खान सकिन्छ। बारीमा अरू अरू धेरै चिजहरू मैले लगाएको छु। तपाईँसँग सेयर गर्नुको कारण चाहिँ फर्सी एकदमै सजिलो तर एकदमै भरपर्दो र अलिकति के हुन्छ, आफूलाई कहिलेकाहीँ हरियो खान मन लागेका दिन अथवा साथीभाइलाई पनि यसो सेयर गर्नको लागि यो एकदमै सजिलो, अलिअलि पानी हाले पुग्ने र बारीमा अलिअलि मल हाले पुग्ने, टमाटर सँगै सँगसँगै यसमा रोपे पनि केही फरक नपर्ने भएकोले यो भिडियो देखाउँदैछु। यसको तरकारी पनि मैले पकाएर देखाएको थिएँ अलिकति, तर अन्त्यमा पनि अझै अरू भिडियोहरू सर्ट क्लिप्सहरू छ जोडेर बनाएको हो। बारीकै आलुसँग मिसाएर पनि हामीले खायौँ, जे गरे पनि मिठो हुन्छ, केलाउन पनि सजिलो।
आलु, धनियाँ, फर्सीको मुन्टा के भन्ने, फल्दैछन्, हुँदैछ प्रयास।
के भनौँ यसलाई, अरू त्यस्तो गाह्रो केही नै देखिनँ मैले चाहिँ। जे होस्, हामी अब यो विभिन्न प्रकारका खानेकुराहरू मिसाएर खाइराख्दा कहिलेकाहीँ हुन्छ नि वाक्क लागेपछि हामी, मैले भने जस्तै खोर्सानी र यो एउटै बारीमा सबै रोप्न सकिन्छ। टमाटर भयो, अरू अरू चिजका हरिया तरकारीसँग मिसाएर खान सकिन्छ। त्यसैले प्रशस्त आम्दानीका लागि नभए पनि आफ्नै लागि पनि रमाइलो हुन्छ, कृषि गर्न पनि रमाइलो हुन्छ। र यसबाट निक्लेको आफूले लगानी गरेर आफूले आफ्नो मेहनतले फलाएको फर्सी, मैले राति भिडियो बनाउनुको कारण चाहिँ मलाई अझै पनि के भन्छ।